किडनीमा अथवा मृगौलामा अथवा नलीमा ढुङ्गा भयो भने लक्षणहरू देखिने भनेको कोखा दुख्नेहरू हुन्छ हैन, पछाडि ढाड दुख्ने हुन्छ, पिसाब फेर्दाखेरि जुन हुन्छ नि एकदम पिसाबको टुप्पोतिर चाहिँ दुखाइ सर्ने, अर्को तपाईँको छिनछिनमा पिसाब फेर्न जाउँ हुने हैन, पिसाबमा बारम्बार इन्फेक्सन भइराख्ने हैन, अनि पिसाब आउँदा आउँदै पिसाब कहिलेकाहीँ ठ्याप्प बन्द हुने, किनभने त त्यसले गर्दाखेरि तपाईँको बाटो ब्लक गर्दै आउँछ हैन। मृगौलामा पत्थरी भयो भने तपाईँको लक्षणहरू अब कहिलेकाहीँ चाहिँ असिम्टोमेटिक हुनसक्छ, मलाई केही पनि लक्षण आउँदैन। अब कहिलेकाहीँ चाहिँ अब कोखाहरू दुख्ने हैन, किडनीमा स्टोन छ भने त्यो हल्लिँदाखेरि दुख्ने हुन्छ, अथवा त्यो किडनीको स्टोन हुन्छ नि त्यो अलिकति मुखमा पिसाब नलीतिर आएर अड्किन खोज्यो भने त्यसो कोखा दुख्ने, पिसाबमा रगत आउने हैन, पिसाब एकदम पोल्ने र त्यो हाम्रो पिसाब फेर्दाखेरि हुन्छ नि त्यो पिसाबको टुप्पोतिर चाहिँ दुखाइ सर्ने हुन्छ हैन। अर्को तपाईँको पिसाबमा इन्फेक्सन्स भइराख्ने, त्यो ढुङ्गाले गराउँदाखेरि यी सारा लक्षणहरू चाहिँ हाम्रोमा आउन सक्छ। सबैमा सबै लक्षण देखिन्छ भन्ने पनि छैन हैन, तर मोस्ट अफ the time चाहिँ उहाँहरू चाहिँ जब आउनुहुन्छ मेरो कोखा दुख्यो भन्नुहुन्छ। कोखा दुख्यो भनेपछि हामी भिडियो एक्सरे गर्छौँ पहिलो हैन, भिडियो एक्सरे गर्दाखेरि ल ढुङ्गा छ है भन्ने हुन्छ। अर्को के हुन्छ भन्दाखेरि हाम्रो जो ढुङ्गा छ नि मृगौलाभन्दा अलिकति तल जुन हाम्रो जुन कनेक्टिङ नली हुन्छ नि पिसाब थैलीसम्म, सो त्यसमा कतै ढुङ्गा छ भने चाहिँ जुन हामीले युरिनको टेस्ट गरेको हुन्छ नि त्यहाँ कहिलेकाहीँ आरबिसिज आइरहेको हुन्छ। त्यो आरबिसी आयो भने चाहिँ नलीमा ढुङ्गा हो कि भन्ने शङ्का हुन्छ हामीलाई, र भिडियो एक्सरेले सबै ढुङ्गा त्यो नलीको ढुङ्गा पिकअप गर्दैन। त्यस खण्डमा चाहिँ हामीले सिटी स्क्यान गर्छौँ। सिटी स्क्यान गरिसकेपछि त्यो ढुङ्गा कत्रो छ हैन, कुन ठाउँमा छ, कतिवटा छ, सबै कुराहरू पत्ता लाग्छ र त्यसपछि चाहिँ उपचार विधिहरू डिफ्रेन्ट हुन्छ, त्यही अनुसारको हामी उपचारतिर जान्छौँ। सो समग्रमा कुरा गर्ने हो भने चाहिँ किडनीमा अथवा मृगौलामा अथवा नलीमा ढुङ्गा भयो भने लक्षणहरू देखिने भनेकै कोखा दुख्नेहरू हुन्छ हैन, पछाडि ढाड दुख्ने हुन्छ, पिसाब फेर्दाखेरि जुन हुन्छ नि एकदम पिसाबको टुप्पोतिर चाहिँ दुखाइ सर्ने, अर्को तपाईँको छिनछिनमा पिसाब फेर्न जाउँ हुने हैन, पिसाबमा बारम्बार इन्फेक्सन भइराख्ने हैन, अनि पिसाब आउँदा आउँदै पिसाब कहिलेकाहीँ ठ्याप्प बन्द हुने, किनभने त त्यसले गर्दाखेरि तपाईँको बाटो ब्लक गर्दै आउँछ हैन। सो त्यस्तो समस्याहरू चाहिँ स्टोन्सले देखाउन सक्छ। अब ढुङ्गाको साइज म्याटर गर्छ हैन, साइजहरू चाहिँ सानो सानो छ, 4 mm, 5 mm, 3 mm, 2 mm जुन देखिरहेको हुन्छ नि, त्यस्तोमा चाहिँ हैन तपाईँ पानी खानुहोस्, मजाले पानी खानुहोस्, कागती पानी खानु भन्छ, किनभने पानीले गर्दाखेरि तपाईँको जुन छ नि पिसाब धेरै बन्छ र त्यसले कहिलेकाहीँ वास आउट गर्छ। सानो सानो ढुङ्गाहरू चाहिँ नलीबाट मजाले, किन हाम्रो नलीको जुन डायमिटर छ नि एराउन्ड 3 to 5 mm हुन्छ एभरेजमा, सो त्यो नलीबाट चाहिँ सानो सानो ढुङ्गाहरू चाहिँ पास आउट हुनसक्छ। सो त्यस्तो ढुङ्गाहरू छ भने चाहिँ हामीले चाहिँ पानी खानुहोस्, वेट गरौँ भन्छौँ हैन। अब कहिलेकाहीँ चाहिँ पिसाबको नलीबाट जुन छ नि पिसाब थैलीको मुखमा आएर अड्केको ढुङ्गाहरू हुन्छ नि 3-4 mm, 5 mm सानै भए पनि अब सुरुमा चाहिँ हामी अलिकति औषधि मेडिकल एक्सपल्सिभ थेरापी भन्छ हैन, औषधि दिन्छौँ र 2 हप्तासम्म वेट गर्न लाउँछौँ म्याक्सिमम् हैन, किनभने 2 हप्तापछि चाहिँ किडनी तपाईँको ड्यामेजतिर जान खोज्छ। सो त्यो ड्यामेजभन्दा पहिले नै अब निस्किने हो भने चाहिँ 2 हप्तामा निस्किनु पऱ्यो हैन, जुन ढुङ्गा निस्किँदैन त्यो निस्किँदैन, त्यसलाई चाहिँ हामी इन्टरभिन गर्नुपर्ने हुन्छ। त्यो ढुङ्गा हामीले चाहिँ दूरबिन गरेर फुटाएर त्यो बाटो चाहिँ खुकुलो बनाइदिनु पर्ने हुन्छ। सो युजली जुन ढुङ्गा सानो सानो ढुङ्गाहरू हुन्छ नि 3 mm, 4 mm, 5 mm, यिनीहरूलाई चाहिँ हामी वेट गर्न लाउँछौँ। किडनीमा भयो भने, नलीमा भयो भने हैन, यिनीहरू चाहिँ आफै युजली झर्छ। अब मूत्र नलीमा अथवा किडनीमा कतै ढुङ्गा छ भने चाहिँ हामी फलोअपमा चाहिँ बस्नुपर्छ। एभ्री 2-3 मन्थ्समा चाहिँ भिडियो एक्सरे गरेर हामी चाहिँ बोलाउँछौँ कि साइज बढ्यो कि ढुङ्गाको हैन, फेरि पनि अर्को ढुङ्गा पलायो कि हैन, त्यो ढुङ्गा त्यहीँ छ कि भन्ने हेर्नको लागि चाहिँ हामीले चाहिँ एभ्री 3 मन्थली चाहिँ फलोअप चाहिँ बोलाइरहेको हुन्छ बिरामीलाई। सो बिरामी भाग्नु भएन, गायब हुनु भएन हैन, 3-3 मन्थ्समा चाहिँ आएर चाहिँ भेट्नु पऱ्यो, उहाँकै लागि हो हैन, ढुङ्गा कत्रो छ त हैन, पुरानो ढुङ्गा निस्किसक्यो कि छैन हैन, त्यो हेर्नु पऱ्यो हैन, ढुङ्गातिर अब्स्ट्रक्ट गरेर बसिरहेको छ कि किडनी ड्यामेज होला कि हैन, त्यो सबै हामीलाई चाहिँ चासो हुन्छ। बिरामी बिचरा एउटा ढुङ्गाले गर्दाखेरि उहाँको किडनी ड्यामेज नहोस् हैन, त्यो कुराको लागि चाहिँ हामीले उहाँलाई एभ्री 3 मन्थली चाहिँ बोलाइरहेको हुन्छौँ। 3 मन्थली बोलाउँदाखेरि हामी भिडियो एक्सरेबाट हेर्छौँ, कहिलेकाहीँ चाहिँ सिटी गर्न जान्छौँ। त्यो ढुङ्गाले गर्दाखेरि उहाँको प्रोफेसनल लाइफमा कतै डिस्टर्ब गर्छ भनेदेखि त्यो कुरालाई चाहिँ हामीले माइन्ड मेकअप गरेर चाहिँ उहाँलाई तुरुन्त हामी अपरेसनतिर लान्छौँ। अब जुन बिरामीकोलाई चाहिँ पहिलेदेखि थाहा छ मेरो चाहिँ किडनीमा ढुङ्गा छ हैन, तर कति बेला हस्पिटल पुगिहाल्नुपर्ने भन्ने जुन कुरा छ नि त्यसमा चाहिँ अब बिरामीलाई चाहिँ त्यो ढुङ्गाले गर्दाखेरि एकदमै एकदम एकदम नराम्रोसँग दुखिरहेछ, हनहन्ती ज्वरो आयो, काम ज्वरो आयो हैन, एकदमै सहन नसक्ने गरी छटपट छटपट भइरहेछ भने त्यस्तो अवस्थामा चाहिँ घरमा नकुरौँ हैन, हस्पिटल जाऊँ हैन, त्यहाँ गएर हेरौँ। त्यो ढुङ्गा कहिलेकाहीँ हुन्छ नि पिसाब किडनीबाट निस्किएर ठ्याक्क त्यो जुन नली जोडा हुन्छ नि किडनीसँग, त्यसको मुखमा आएर अड्किसकेको हुन्छ र त्यो अड्किसकेपछि कहिलेकाहीँ हुन्छ फेरि इन्फेक्सन भएर त्यहाँभित्र पिपै पिप हुन्छ।
होइन, पिपै पिप हुन्छ, त्यसले गर्दाखेरि ज्वरो आउने, काम ज्वरो आउने, होइन, एकदम छटपट छटपट हुने, त्यस्तो अवस्थामा चाहिँ घरमा नकुरौँ, गएर हामी चाहिँ हस्पिटल भिजिट गरौँ। जुन बिरामीलाई चाहिँ एकचोटि पत्थरी भइसकेको छ उहाँहरू चाहिँ रेगुलर फलोअपमा चाहिँ आउनुपर्ने हुन्छ एभ्री 3 मन्थ टु 6 मन्थ्समा। त्यसमा चाहिँ हामीले हेर्ने के भन्दाखेरि उहाँको जुन पहिले जुन ढुङ्गा थियो नि त्यो त्यहीँ छ कि, साइज बढ्यो कि, नयाँ ढुङ्गा पलायो कि, त्यो कुरा हेर्नलाई चाहिँ हामीले बोलाएको हुन्छौँ। निकालिसकेपछि पनि उहाँहरू चाहिँ एभ्री 3 मन्थ्स टु 6 मन्थ्समा, किनभने एकचोटि जुन किडनीले ढुङ्गा बनाउँछ नि त्यसले पछि फेरि पनि बारम्बार बनाइराख्ने हुन्छ। त्यही हुनाले चाहिँ हामी चाहिँ डक्टरकोमा चाहिँ 3 टु 6 मन्थ्समा चाहिँ जहिले पनि बोलाइरहनुहुन्छ उहाँले चाहिँ आउनुहोस्, भिडियो एक्सरे गरौँ, हेरौँ भन्ने कुरा चाहिँ त्यसैको लागि हो। किन एकचोटि जुन किडनीले बनाइसक्यो त्यसलाई हामी फ्याक्ट्री जस्तो लिन्छौँ, फ्याक्ट्रीले चाहिँ प्रोडक्सन गरिरहेको हुन्छ होइन। सो अब किडनीले चाहिँ बारम्बार बनाउन खोजिरहेको हुन्छ, त्यही भएर चाहिँ हामी एभ्री 3 मन्थ टु 6 मन्थ्समा चाहिँ भिजिट गरिराख्नुपर्ने हुन्छ।